आजको क्लासमा मैले सबै उपस्थितलाई स्वागत गरेँ। आज हामीले मूल्य अभिवृद्धि कर अथवा भ्याटको बारेमा छलफल गर्ने योजना बनाएका छौँ। अब यो भ्याट चाहिँ के हो भने उत्पादित वस्तुलाई बिक्री गर्दै जाँदा प्रत्येक स्टेपमा जति पटक वृद्धि गरिन्छ, बिक्री गरिन्छ, त्यो बिक्री गर्दाखेरि मूल्यमा हुन आउने जुन वृद्धि, भ्यालुमा हुन आउने जुन एड छ त्यसमा ट्याक्स लगाउने प्रक्रिया नै मूल्य अभिवृद्धि कर हो। अथवा कुनै पनि वस्तुको क्रय मूल्य र विक्रय मूल्य बिचको जुन रकम छ त्यसमा कर लगाउने प्रक्रियालाई नै मूल्य अभिवृद्धि कर भनेर भनिन्छ। अथवा सजिलोको लागि हामी कसरी बुझ्छौँ त भन्दाखेरि एउटा वस्तुलाई हामीले धेरै पटक बिक्री गर्छौँ, त्यो धेरै पटक बिक्री गर्दाखेरि त्यो सुरुको मूल्य छोडेर, उत्पादन मूल्य छोडेर बाँकी जति पटक वृद्धि हुन्छ बिक्री गर्दाखेरि त्यो बिक्री हुँदाखेरि त्यो वृद्धि भएको जुन छ रकम त्यो नै भ्याटको आधार हो। भ्याटको आधार के हो त भन्दाखेरि जति पटक वस्तु बेचिन्छ त्यति पटक त्यसको मूल्य वृद्धि हुन्छ। त्यो वृद्धि भएको मूल्य जुन छ त्यो मूल्य नै के हो त भन्दा भ्याटको आधार हो। आधार खोज्दाखेरि सजिलो रूपमा डिफाइन गर्दाखेरि जति पटक वस्तुको बिक्री गरिन्छ त्यो बिक्री भएको प्रत्येक स्टेजमा त्यो वृद्धि भएको मूल्यमा मात्रै कर लगाउने जुन प्रक्रिया हो त्यो नै वास्तवमा मूल्य अभिवृद्धि कर अथवा भ्याट भ्यालु एडेड ट्याक्स हो। नामबाटै क्लियर छ, मूल्य अभिवृद्धि, मूल्य वृद्धि भएको स्टेजमा ट्याक्स लगाउने प्रक्रिया। यो चाहिँ सन् 1954मा फ्रान्सबाट सुरु भएको यो करको प्रचलन चाहिँ, कर लगाउने प्रक्रिया चाहिँ। अब
अनि कति बस्छौ?
सन् 1954मा भ्याट लगाउने प्रक्रियाको सुरुवात भयो। जर्मनीमा चाहिँ 1919मा सुरु भएको देखिन्छ पहिलो पटक चाहिँ यो। तर के हो त भन्दाखेरि यो सुरु चाहिँ फेरि जर्मन इकोनोमिस्ट अथवा जर्मन इकोनोमिस्ट वा व्यापारीले चाहिँ यो 1919मा चाहिँ यो भ्यालु एडेड ट्याक्सको बारेमा पहिलो पटक पत्रिका मार्फत चाहिँ सार्वजनिक गरेको देखिन्छ अथवा उनले चाहिँ कन्सेप्ट लिएर आएको देखिन्छ। तर प्रयोग गर्ने पहिलो देश चाहिँ फ्रान्स हो 1954मा भने 2054मा फेरि नेपालले सुरुवात गर्यो 2054-55मा 1997मा। यहाँ के हुन्छ भने हामीलाई सजिलो सम्झिनको लागि सजिलो, जर्मन इकोनोमिस्ट वा व्यापारीले चाहिँ के गरे त भन्दाखेरि सुरुवात गरे के को, भ्याटको, आफ्नो पत्रिका मार्फत भ्याटको कन्सेप्ट चाहिँ त्यहाँ उनले दिए। तर सुरुवात कसले गर्यो त? फ्रान्सले गर्यो। कहिले त भन्दाखेरि 1954 सनमा भने त्यसको विक्रम सम्मत चाहिँ मा जाने 2054मा भने अनि नेपालले भ्याटको सुरुवात गरेको देखिन्छ 54-55बाट वा 1997बाट चाहिँ नेपालले भ्याटको सुरुवात गरेको देखिन्छ। र यो भ्याट भनेको चाहिँ सेल्स ट्याक्सको नयाँ रूप हो। सेल्स ट्याक्स जुन छ बिक्री कर, त्यो बिक्री करको यो चाहिँ नयाँ र सुधारिएको रूप हो। र यसलाई चाहिँ एकीकृत कर प्रणाली पनि भनेर हामी भन्छौँ। एकीकृत कर प्रणाली छरिएर रहेका धेरैवटा करहरूलाई चाहिँ एकै ठाउँ ल्याएर यो कर प्रणालीको सुरुवात भएको हुनाले चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ भने एकीकृत कर प्रणाली भनेर भन्छौँ। मैले अघि भनिहालेँ, यो चाहिँ नोभेम्बर 16, 1997बाट चाहिँ नेपालमा इन्ट्रोड्युस भएको हो 1997मा। नेपाली डेट 2054-55 हुन्छ। यो यसले चाहिँ के गरेको देखिन्छ त भन्दा sales tax, hotel tax, contact tax, entertainment tax यस्ता खालका विविध ट्याक्सहरू जुन छरिएर रहेका थिए, हामीलाई उठाउन गाह्रो, कुन क्षेत्रबाट कति कर उठ्यो, कसरी उठाउने, कहाँ कहाँबाट लिने भनेर एकदम धेरै खालको र कर अफिस, ट्याक्स अफिसहरू पनि धेरै प्रकारको राख्नुपर्ने, ट्याक्स विज्ञहरू पनि धेरै किसिमका राख्नुपर्ने यो अवस्था चाहिँ थियो। तर के भयो त भन्दाखेरि पछि चाहिँ यो जब 1997बाट चाहिँ यो सुरु भयो अथवा 2054-55बाट यो करको सुरुवात भयो, यो करको सुरुवात भएपछि चाहिँ यी अघि भनेका धेरै किसिमका करहरू जस्तै sales tax, hotel tax, contact tax, entertainment tax, यिनीहरूलाई चाहिँ एकीकृत गरेर एकै ठाउँमा चाहिँ भ्याटको रूपमा भ्यालु एडेड ट्याक्स अथवा मूल्य अभिवृद्धि करको रूपमा चाहिँ सुरुवात गरियो। र जेनेरली मान्छेले भन्दाखेरि बुझ्दाखेरि चाहिँ यो सेल्स ट्याक्सको चाहिँ नयाँ रूप हो भनेर नै भन्ने गर्छन्। र मैले हिजो अस्तिदेखि नै भन्ने गरेको छु, नेपालमा सबैभन्दा बढी कन्ट्रिब्युसन चाहिँ जिडिपीमै 4% भन्दा बढी कन्ट्रिब्युसन चाहिँ यसको छ। अहिले हामी एउटा टेबल छ, त्यो टेबलमा हेर्छौँ, त्यसमा चाहिँ भ्याटको कन्ट्रिब्युसन कति छ भनेर त्यहाँ हामी हेर्छौँ र सबैभन्दा बढी कन्ट्रिब्युसन चाहिँ भ्याटको देखिन्छ। तर अस्ति पनि यहाँ अलिकति एकजना सहभागी मित्रले कुरा उठाउनु भएको थियो, मैले चाहिँ भ्याटमै पुगेपछि भनौँला पनि भने, जस्तै अहिले अब अहिलेको जुन कोरोनाले विश्वव्यापी रूपमा जुन सङ्कट लिएर आयो, यसले भ्याटमा अब नेगेटिभ इम्प्याक्ट पार्छ, अथवा भ्याट सङ्कलनमा, सङ्कलन प्रक्रियामा होइन कि सङ्कलित एमाउन्टमा चाहिँ यसले नेगेटिभ इम्प्याक्ट पार्छ। यो हाम्रो जस्तो देशमा मात्रै होइन, सबै विकसित देशमा झन् अझै गाह्रो छ, उनीहरूको इकोनोमी अझ रिस्की छ। हामीले त बेलैमा बुद्धि पुर्याएर कोरोनाबाट घरभित्र जोगिने एउटा कुरा छँदैछ, तर ट्याक्सका विज्ञहरू वा राज्य सञ्चालकहरू वा अर्थशास्त्रीहरू बिचमा कोअर्डिनेसन गरेर अब देशलाई यो सङ्कटले जिरोमा पुर्याउँदाखेरि जिरोबाट कसरी माथि जाने भन्यो भने हाम्रो इकोनोमिक फ्याक्टर त्यति अन्य विकसित देशहरूको जस्तो रिस्कवाला इकोनोमी हाम्रो छैन। किनभने अहिले कुन क्षेत्रलाई कम रिस्क छ भन्दा एग्रिकल्चर सेक्टरलाई कम रिस्क छ। हाम्रो इकोनोमी एग्रोबेस इकोनोमी हो, त्यसले गर्दाखेरि हामीले एग्रिकल्चरलाई र इन्डस्ट्री दुइटालाई जोडेर, किनभने एग्रिकल्चरबाट र चिज मात्रै प्रोडक्सन हुने भए, जस्तै धान उत्पादन हुन्छ तर धानै त खाँदैनौँ हामीले, त्यसलाई चामल बनाउँछौँ, त्यसको लागि मिल चाहियो, त्यो इन्डस्ट्री हो। कपास उत्पादन हुन्छ, कपासको लागि त हामी कपास लाउँदैनौँ, त्यसको कपडा बनाउनु पर्छ, त्यसको लागि कपास इन्डस्ट्री चाहियो, कपास इन्डस्ट्री। यो दुईटालाई मिलाउने गरिकन र यी बिचहरूबाट हामी कसरी चाहिँ जनतालाई कुनै पनि सकस नपरिकन, अब अहिले यस्तो स्थिति छ कि जनतालाई सब्सिडी दिनुपर्ने बेला छ, अब हामीले यो बेलामा चाहिँ कर लगाउन थाल्यौँ, कर थोपर्न थाल्यौँ भने यो खतरा हुन्छ। त्यसले गर्दाखेरि अहिले कुरो उठिराखेको छ नि, सांसद कोष पनि त्यो चाहिँ कोरोना कोषमा परिणत गर्नु पर्यो भने जस्तै राज्यले विद्युतमा सब्सिडिज दिने, अन्य चाहिँ इलेक्ट्रिसिटी के अरे टेलिकममा सब्सिडिज दिने भनेर कुरा उठाइराखेको सन्दर्भमा फेरि ट्याक्स थोपरियो भने चाहिँ यो चाहिँ यसले यसको चाहिँ त्यसै पनि नकारात्मक असर पर्छ। त्यसले गर्दाखेरि अब राज्यले ट्याक्स त फेरि चाहिन्छ, राज्य विकासको लागि ट्याक्स त फेरि चाहिन्छ, तर हामीले अब के गर्नु हुँदैन भने विकासको म 26% चाहिँ अघिल्लो पटक अहिले भर्खरै गएको बजेटमा चाहिँ 76-77 को बजेटमा चाहिँ 26-27% चाहिँ विकास खर्चमा लगाएको थियो, अब चाहिँ 30% पुर्याउँछु। अब यो जबरजस्ती गर्नु हुँदैन। अब चाहिँ हामीले चाहिँ यो उद्धार कोषमा अथवा राहत कोषमा वा यसबाट तल गएको इकोनोमीलाई बुस्टअप गर्ने यस्ता केसहरूमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रा कोषहरू प्रयोग गर्नुपर्छ। तर त्यति हुँदा हुँदै पनि करलाई चाहिँ हामीले सुरुदेखि छलफल गरिरहेको गरिकन जनतालाई सकस नहुने गरिकन नयाँ ढङ्गका करहरू पनि हामीले लन्च गर्न चाहिँ सक्छौँ। जस्तै एग्रिकल्चरमा प्रोडक्सनमा जाने अनि त्यहाँबाट फर्स्ट ह्यान्डमा ट्याक्स नलगाउने सब्सिडी दिने, त्यसपछि जब व्यापारिक हिसाबमा जान थाल्छ त्यसपछि त्यहाँ ट्याक्स नयाँ ट्याक्स चार्ज गर्न पनि सकिन्छ। त्यो पाटो अर्कै दिन छलफल गरौँला। मैले अस्ति पनि भने जस्तै यो किताबमा लागेको कर नयाँ कर हो, यसको बारेमा धारणा के, अथवा यो चाहिँ पहिलो स्ल्याबमा लाग्ने कर नयाँ कर हो, यसको बारेमा छलफल भएको छैन, यी कुनै दिन छलफल गरौँला र यो विषय पनि हामी त्यतै छलफल गरौँला। तर अहिले चाहिँ हामीले भ्याटको बारेमा जाँदाखेरि चाहिँ अबको अहिलेको यो सङ्कटले भ्याटमा चाहिँ हामीलाई नकारात्मक असर पार्छ। हामीले चाहे जति भ्याट अब कलेक्सन हुँदैन, किनभने भ्याट चाहिँ अघि मैले भने यदि विदेशबाट सामान आयो भने त्यो जुन आउने आइसकेपछिको मूल्यमा लाग्दै जान्छ। तर अब के छ, तपाईँको चाहिँ विदेशबाट सामान आउने कुरै रहेन, त्यसकारण एउटा ठुलो हिस्सा त त्यहाँ गयो नि त। यहीँ उत्पादन भएका वस्तुहरूको एक्साइज ड्युटी पछि भ्याट लाग्ने जुन प्रक्रिया छ त्योबाट भ्याट हामीले लिन सक्ने भयौँ। तर त्यो अंश चाहिँ सानो छ। ठुलो अंश के को छ त भन्दाखेरि ठुलो अंश चाहिँ इम्पोर्ट एक्सपोर्टको अथवा विदेशबाट आएका जुन गुड्सहरू छन् त्यो विदेशबाट आएका गुड्सहरूमा चाहिँ हामीले लगाएको भ्याटको अंश चाहिँ ठुलो छ। त्यसले गर्दा अब यो सङ्कटमा चाहिँ के हुन्छ भन्दा उताबाट आउने वस्तुहरूमा लाग्ने भ्याटको अंश हामीसँग अब कमजोर हुने देखिन्छ एउटा। र अर्को चाहिँ मैले यहाँ के छलफल गर्न खोजेँ भने हिजो अस्तिकै जस्तो मैले चाहिँ एउटा टेबल लिएर आएँ। यसमा के देखिन्छ भन्दाखेरि भ्याटको पर्सेन्टेज देखिन्छ। तपाईँ भ्याटको पर्सेन्टेज सुरुको यो मैले मेरो आफ्नै रिसर्च हो यो, मैले तथ्याङ्क सेकेन्डरी डाटा ल्याएर मैले सबै भ्याटहरूको चाहिँ कन्ट्रिब्युसन हेरेको छु। यो चाहिँ इन्डाइरेक्ट ट्याक्समा, टोटल ट्याक्स रेभेन्यूमा, टोटल रेभेन्यूमा र जिडिपीमा आफ्नै हिसाबले मैले चाहिँ मेरो रिसर्च छ, मैले त्यही रिसर्चको फाइन्डिङ्स हो यो, अरू कसैको रिसर्चको फाइन्डिङ्स होइन। यसमा चाहिँ के देखिन्छ भने सुरुमा 2002-3मा चाहिँ 41.45% चाहिँ भ्याटको कन्ट्रिब्युसन देखिन्छ यो चाहिँ इन्डाइरेक्ट ट्याक्समा भने। अब अहिले आएर चाहिँ तपाईँको 48.14% चाहिँ यो पछिल्लो अवस्थामा वा एभरेज यो 13-15 वर्षको हेर्ने भने 47% देखिन्छ। हामीले एभरेजलाई नै मान्ने हो भने 47% भनेको यो ठुलो कन्ट्रिब्युसन हो। इन्डाइरेक्ट ट्याक्सको 47% चाहिँ भ्याट एक्लैले बोकिराखेको छ, झन्डै झन्डै आधा भनौँ न, झन्डै झन्डै आधा चाहिँ भ्याटले बेहोरिरहेको सन्दर्भमा अब के हुन्छ त भन्दाखेरि विदेशबाट आउने सामान छ, त्यो आउने सामानमा यो त कम्प्लिट ब्लकेड छ।
यो छ नि हो, दिन पाइँदैन कहीँ।
यो कम्प्लिट ब्लकेड भएको बेलामा त अब हाम्रो चाहिँ तपाईँको एक्साइज ड्युटी चाहिँ रहने भयो, कस्टम ड्युटी र भ्याट दुइटैमा चाहिँ नकारात्मक असर पर्ने भयो। त्यसले गर्दाखेरि हामी अहिले चाहिँ अब चाहिँ हाम्रो घट्न जान्छ, तर जेसुकै भए पनि हामीले 47-48% भनेको टोटलको झन्डै 50% चाहिँ हामीलाई के गरेको रहेछ त भ्याटको कन्ट्रिब्युसन देखिन्छ। हुन त अब अरू ट्याक्सहरू पनि डाउन हुन्छ, डाउन हुने बित्तिकै यो पनि डाउन हुँदाखेरि पर्सेन्टेज निकाल्दा उस्तै आउला के आउला त्यो त भोलिले देखाउँछ, भोलिको समयले त्यो रिसर्च गरौँला, हामीले नै हाम्रै टिमले बसेर गरौँला साथीहरूसँगै मिलेर। तर अहिले चाहिँ यो पर्सेन्टेज यस्तो देखिन्छ। अब तपाईँको टोटल ट्याक्स रेभेन्यूमा हेर्नुहुन्छ भने 33% टोटल ट्याक्स जुन उठ्छ नेपालमा सबै खालका ट्याक्सहरूबाट, त्यसमा 33 1/3। त्यही भएर हामीले काहीँ काहीँ पढ्दै जाँदाखेरि एक तिहाई चाहिँ भ्याटले ओगटेको सन्दर्भमा भनेर हामीले भेट्छौँ। त्यो ठ्याक्कै मैले गरेको रिसर्चले पनि त्यही नै देखाउँछ कि 33.83% एभरेज कन्ट्रिब्युसन चाहिँ भ्याटको भनेपछि त 1/3 त ठुलो सङ्ख्या हो, ठुलो एमाउन्ट हो भ्याटको। त्यसले गर्दाखेरि हामी के बुझ्नुपर्छ त भन्दाखेरि अहिलेको सन्दर्भमा ट्याक्स बढी उठाएर देशको सङ्कट समाधान गर्नको लागि भ्याट नै उपयुक्त औजार देखिन्छ। तर लङ टर्मको लागि चाहिँ फेरि पनि एक्साइज ड्युटी र इन्कम ट्याक्स नै महत्त्वपूर्ण हुन्छ। अब अहिले तपाईँको यो टोटल रेभेन्यूमा हेर्नुहुन्छ भने 29.6060 अथवा एभरेजमा 28.05, यो पनि के हो त ठुलो हो भने तपाईँ हेर्नुहुन्छ भने 4.04% चाहिँ जिडिपीमा यसको सेयर, जिडिपीमा सेयर भन्छौँ कन्ट्रिब्युसन, अरूमा कन्ट्रिब्युसन जिडिपीमा चाहिँ यसको सेयर हुन्छ, किनभने जिडिपीमा कन्ट्रिब्युसन गर्ने अन्य फ्याक्टरहरू हुन्छ। त्यसले गर्दा यसमा जिडिपीको सेयर चाहिँ 4.04 भनेपछि समग्र कुरालाई हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दा भ्याट चाहिँ हाम्रो इन्कमको राम्रो सोर्स, यो नेसनको इन्कमको राम्रो सोर्स रहेछ। र तपाईँहरूलाई अब अलिकति मैले थोरै व्यवहारिक कुरामा लैजाउँ। यो भ्याटमा चाहिँ कस्तो देखिन्छ भने साउथ एसियामा एकदम राम्रो चाहिँ भ्याट हामीले रन गरिरहेका छौँ, हामीले चलाइराखेको भ्याट चाहिँ एकदमै राम्रो हो अथवा सहजीकरण भएको भ्याट हो भनेर भनिन्छ। तपाईँलाई यो अहिले भ्याटको ओल्ड हिस्ट्री हेर्नुहुन्छ भने 130 भन्दा बढी राष्ट्रहरूमा चाहिँ भ्याट भएको अथवा तपाईँ 80%, दुनियाँका 80% मान्छेहरूले चाहिँ भ्याटमा आबद्ध छन्। विश्वका 80% मान्छेहरू अहिले पनि भ्याटमा आबद्ध छन्। तपाईँ युरोपियन युनियनमा लगेर जोड्नुहुन्छ भने त्यहाँ त सदस्यता लिनको लागि पहिलो शर्त नै भ्याटमा आबद्ध हुनुपर्ने भनेर भनेको छ। त्यसले गर्दा उनीहरू त सबै नै के छन् त भन्दाखेरि भ्याटमा आबद्ध छन्। जस्तै तपाईँ अमेरिकाले रिभाइभ गर्न खोजिरहेछ, केही समय रिभाइभ गर्यो, त्यसलाई अझै रिभाइभ गर्न खोजिरहेछ। अब भारतको हेर्नुहुन्छ भने भारतमा चाहिँ त्यो 4 स्टेपको कर प्रणाली छ, मल्टी भ्याट सिस्टम भनेर भन्छन्। तर त्यो अहिले 16-17 आएर त्यो भ्याट चाहिँ फेरि केमा त जिएसटीमा कन्भर्ट भयो। उनीहरूले भ्याट रन गर्न सकेनन् अथवा उनीहरूलाई भ्याटबाट बेनिफिट भएन वा भ्याटबाट राजस्व धेरै सङ्कलन हुन सकेन। त्यसपछि उनीहरूले चाहिँ 16-17 आएर 2016को अन्तिम र 2017 को सुरुवातमा आएर उनीहरूले चाहिँ त्यसलाई जिएसटीमा कन्भर्ट गरे। अब गुड्स एन्ड सर्भिसेस ट्याक्स भनेर भ्याटको ठाउँमा चाहिँ लिएको देखिन्छ। र मैले धेरै इन्डियन राइटरहरूको मैले रिसर्च पेपरहरू हेरेको छु। उनीहरूले कोड के गरेको छ भने इन्डियामा भन्दा धेरै सफल भ्याट हो नेपालमा भनेर उनीहरूले आफै कोड गरेको छ। यस्तो मामलामा त उनीहरू कन्जुस हो यस्तो कोड गर्नमा, तर पनि उनीहरूले कोड गरिदिए नेपालको लागि भनेदेखि त त्यो वास्तवमा हाम्रो भ्याट चाहिँ राम्रो रहेछ भन्ने यो डाटाले र मैले अघि भनेको डाटाले पनि भ्याट चाहिँ मैले भने नि विश्वको 80% भन्दा बढी जनसङ्ख्या अहिले पनि भ्याटमा चाहिँ आबद्ध छ र युरोपियन युनियनमा चाहिँ भ्याटमा आबद्ध नभई त्यहाँको सदस्यता हुनै पाइँदैन भनेपछि भ्याट त त्यो अर्थमा पनि राम्रो र नेपालको कन्टेक्समा पनि तपाईँको यत्रो चाहिँ 1/3 चाहिँ रेभेन्यूको 1/3% चाहिँ तपाईँको टोटल ट्याक्स रेभेन्यूको 1/3 चाहिँ भ्याटले ओगटिराखेको सन्दर्भमा र झन्झटिला धेरै खालका ट्याक्सहरू लाई समेटेर एकीकृत ट्याक्स प्रणाली भएको कारणले गर्दा भ्याट चाहिँ हाम्रो देशको लागि अहिले पनि उपयुक्त छ। त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भने हाम्रो भ्याट सिस्टमलाई, हाम्रो भ्याटलाई हामीले सूचना प्रविधिमा आबद्ध गरेर आधुनिकतामा लगेर यो त्यहाँका भ्याट लिने जुन अधिकारीहरू छन् उनीहरूलाई पनि अभ्यस्त गराएर उनीहरूलाई चाहिँ ट्याक्स पेयर फेमिलियर बनाएर ट्याक्स पेयरहरू फेमिलियरसँग चाहिँ त्यो एडमिनिस्ट्रेसन फेमिलियर छैन। डुइङ बिजनेसको रिपोर्ट हेर्नुहुन्छ तपाईँ भने नेपालमा एक व्यापारीले एक वर्षमा 46 प्रकारका कर तिर्छ, तर त्यत्रो कर तिर्दा तिर्दै पनि एडमिनिस्ट्रेसन चाहिँ के छैन अरे भने फेमिलियर छैन। त्यसले गर्दा एडमिनिस्ट्रेसन नेपालमा फेमिलियर हुनुपर्छ भन्छ डुइङ बिजनेसले तपाईँको यो 2020 को रिपोर्टले। त्यसले गर्दाखेरि पनि के गर्नुपर्छ त भन्दाखेरि एडमिनिस्ट्रेसनलाई हामीले चुस्त दुरुस्त बनाउने र थोरै खर्चमा धेरै कर सङ्कलन गर्ने कोसिस गर्ने र करको दायराभित्र ल्याउने कोसिस गर्ने, यो गर्न सक्यौँ भने भ्याट चाहिँ हाम्रो सोर्स, राजस्वको राम्रो स्रोतको रूपमा भ्याट देखा पर्छ र देखिन्छ। त्यो अवस्था चाहिँ छ भ्याटको। अब यसका केही राम्रा पक्षहरू, वास्तवमा किन भ्याट लगाउन खोजियो त, किन लगाइयो त भनेर मैले केही राम्रा पक्षहरूलाई यहाँ मैले केही बुदागत रूपमा, धेरै डिफाइन गर्ने त टाइम कति रहला, मैले बुदागत रूपमा चाहिँ यहाँ साथीहरूलाई दिन खोजेँ। एउटा चाहिँ करको आधार विस्तृत भई करदाता सङ्ख्या बढ्ने, अघि नै पनि मैले भनिसकेँ, आधार बढ्ने, ट्याक्सको बेस बढाउनु पर्छ, ट्याक्सको रेट बढाउनु हुँदैन, किनभने ट्याक्सको रेट बढाउनु भनेको चाहिँ त्यो चाहिँ दुखद हुन्छ। त्यसले गर्दाखेरि ट्याक्सको यो दायरा बढाउने क्रममा, आधार बढाउने क्रममा आधार पनि यसले बढ्न सहयोग गर्छ एउटा। अर्को चाहिँ वितरण प्रक्रियामा कर लाग्न गई करको दायरा बढ्ने भयो। वितरण अघि मैले भने नि, जति पटक वितरण हुन्छ, जति पटक बिक्री हुन्छ, यसले कसैलाई पनि छोडेन क्या, रिटेलरदेखि कन्ज्युमरदेखि होलसेलर सबै बेलामा लाग्दै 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 आउँदा सबै वर्गका मान्छेहरू चाहिँ करमा चाहिँ आबद्ध हुँदै जान्छन्। अनि करमा स्वयं सहभागी हुने संयन्त्रको विकास पनि हुन्छ। यसले चाहिँ स्वयं चाहिँ करमा चाहिँ आबद्ध हुने संयन्त्र विकास यसले सजिलो बनाउँछ। अर्को छरिएका करहरू एकीकृत रूपमा आउने, यो मैले अघि भनिहालेँ, hotel tax, entertainment tax, sales tax लगायतका ट्याक्सहरूलाई एकीकृत बनाएर लिन सुरु गरिएको। मितव्ययी एवं लचिलो कर प्रणाली, यो चाहिँ कस्तो छ भने सुरुमा चाहिँ अलिकति यो समस्या हुन्छ लागू गर्न। जस्तै हामीले 2054-55 तिरको हेर्ने हो भने त्यो बेला म अलिअलि कर बुझ्ने भइसकेको थिएँ, म ब्याचलर्स गरिसकेको थिएँ। त्यो बेलामा चाहिँ यो पढ्दाखेरि धेरै व्यापारीहरूको विरोध आएको थियो, यो चाहिँ धेरैवटा कर लगाउने, धेरै पटक लगाउने, यो प्रत्येक पटक लगाउने भनेर ठुलो विरोधको स्वर आएको थियो र त्यसलाई बुझाउनको लागि पनि सरकारलाई धेरै समय लागेको मलाई आफैलाई अनुभव छ। अहिले हिस्ट्री पढ्ने कुरा त एउटा कुरा हो। त्यसले गर्दाखेरि त्यो अवस्था भएको भएर चाहिँ अलिकति सुरुमा खर्चिलो भए पनि पछि चाहिँ यो खर्चिलो खर्च प्रणाली चाहिँ मितव्ययी हुन्छ, किनभने सिस्टममा गएपछि सबै सिस्टमले तिर्ने हो, गुड्समा लाग्ने हो, वस्तु किन्दा तिर्नै पर्छ र लचिलो किसिमको हुन्छ, आवश्यक पर्दाखेरि घटाउन बढाउन पनि सकिने खालको चाहिँ छ। यो यसको राम्रो पक्ष भनेको। अब निकासीमा कुनै किसिमको बाधा पुग्दैन। निकासी हामीले कुनै पनि वस्तु यहाँ उत्पादन गरेर निकासी गर्न लाग्यौँ भने यो भ्याटको कारणले गर्दाखेरि चाहिँ यो निकासीमा नकारात्मक असर पर्यो भन्ने चाहिँ हुँदैन। अब कर प्रशासनमा विशिष्ट क्षमता विकास गराउने, यो विशिष्ट क्षमताको चाहिँ यसले विकास गराउँछ, किनभने यो संसारका यतिका धेरै देशहरूमा लागू भइरहेको सन्दर्भमा हामीलाई लागू गर्न, विशिष्टता प्राप्त गर्न त्यति गाह्रो अवस्था चाहिँ होइन।
अनि राजस्व चुहावटमा पनि अङ्कुश लगाउने भनेको अघि मैले भने छल्नलाई त्यति सजिलो छैन, किनभने प्रत्येक स्टेपमा यसले पक्रिने हुनाले चाहिँ साँच्चीकै राज्य संयन्त्र म चाहिँ यसलाई कन्ट्रोल गर्छु, म यसलाई चाहिँ आउट अफ ट्र्याक जान दिन्न भन्ने राज्य संयन्त्र हुने हो र साँच्चै अनेस्ट भएर लाग्ने हो भने यो चुहावट चाहिँ हुने सम्भावना रहँदैन। अब कर प्रणाली पनि पारदर्शी हुन्छ, कति उठ्यो, कहाँबाट उठ्यो, कुन कुन क्षेत्रबाट उठ्यो भन्ने पारदर्शी नै हुन्छ। यो यसले पारदर्शिता प्राप्त गरेको हुन्छ। ल, अब मैले ठ्याक्कै 25 पनि भयो, अब समय पनि लगभग लगभग भएको छ। अब अलिकतिलाई हामी छलफलको विषयलाई राख्छौँ र त्यसपछि हामी अर्को दिन चाहिँ हामी एक्साइज ड्युटी र अर्को कुनै कस्टम ड्युटीमा छलफल गर्नु पर्ला।